अन्डा अमलेट बनाउँदैछु। आज हाम्रो मेला हो साथीहरू, धुनीको मेला, बाला चतुर्दशी। लिडरै यहाँ छ, लिडर मै हो साथीहरू, सबलाई झखारेर मै लान्छु। मिठो हुन्छ। जसले नमक कति छर्किन जान्छ मान्छेहरूले। मुख कुन लगाला मुखमा? हेलो नमस्ते एन्ड गोर लाग्छन् साउ के, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू ब्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा ब्लग स्टार्ट गर्दैछु। अनि अहिले 4:30 बजिसक्यो। म चाहिँ हटिया निक्लिन आँटेको थिएँ। आजकल छिटै रात पर्छ नि त, अनि त्यो कारणले। अनि ठ्याक्कै उताबाट मेरो मतलब दिदी आउनुभयो, बुढाको दिदी, मेरो पनि दिदी अनि भाटु आउनु भएको छ, हटिया आउनु भएको थियो। हाम्रो नेताचोकको हटिया त कतिजना आउँछ नि त। अनि मम्मी बिरामी हुनुहुन्थ्यो, त्यही भएर हेर्न आउनु भएको छ। मतलब निको भइसक्नुभयो मेरो सासू चाहिँ, अब हेर्न त आउँछ नि त होइन। अनि मैले भने दिदी एकछिन बस्नु नि त, म हटियाबाट आउँछु अनि उताबाट मासु पनि किनेर ल्याउँछु भनेर, खानासाना चाहिँ बसाएरै जान्छु भनेर भने। दिदीले भन्नुभयो होइन हतार छ, केही खाँदिनँ, जाऊ तिमी हटिया, केही खाँदिनँ, एकछिन गफ गरेर हामी जान्छौँ घर। तर अब घरमा आएको पाहुनालाई यतिकै कसरी जानु दिनु होइन, चिया सिया त केही होइन, चाउचाउ पनि ठ्याक्कै छैन कि, आज किनेर ल्याउँछु, मेरो नानीले सब खाइसकेको छ नि त चाउचाउ। अनि अन्डा छ घरमा, त्यही भएर अन्डा पकाउँदैछु, अन्डा अमलेट बनाउँदैछु। अनि प्लस यहाँ चना छ, चना चुरा भुजा अनि अन्डा खुवाउँछु दिदी भाटोलाई, नास्ता खुवाएर त्यो पनि घर पठाइदिन्छु। यो खाना दिँदैछु साथीहरू। अब के गर्नु, हतार हतारमा मलाई हटिया जान पनि ढिलो हुँदैछ, त्यही भएर। फेरि यता यता राते लग्ले राते छि रह्यान नि त जे छु। गएको साथीहरू रातै पर्छ घर फर्किँदा फर्किँदा, अहिले नै हेर्नु न। गएको हटिया, नेताचोक हटिया is calling guys. दाजु 200 टका र 150 टका कोबी जिम्मा। आज तोरी स्वाद लाग्छ मलाई, तोरी सधैँ ल्याउँछु तोरी। आलु रोपु है हाट कुन कट्छ मुर्गा क्या किनी अन्डा ए ख्या मन लाग्यो त हो। मलाई त बाटैमा सुनाइदिनुहुन्छ मान्छेहरूले कि एकदम माग्न छुगे सागपात, डरै लगाइदिन्छ। 500 निकालेको थिएँ कि सुरुमा, फेरि डाउट लाग्यो, फेरि हजरिया लिए। पुग्दैन साथीहरू, के गर्नु। आज झन् तेल पनि किन्नु छ नि त, तेल जुन दिन किन्नु छ भने त्यो दिन अलिक धेरै नै जान्छ कि, तेल किन्नु छैन भने 500मा चल्छ। तेल प्लस मासु किन्नु छ आज, हटिया हो, हटियाको दिन चाहिँ हामी प्राय मासु खान्छौँ कि, कुनै कुनै हटिया मात्रै मिस हुन्छ, तर प्राय चाहिँ खान्छु, पैसा होस् नहोस् मासु चाहिँ खान्छु साथीहरू। हटियाको दिन आफै मन लागिहाल्छ मलाई मासु खान। मासु किन्न आएको छु साथीहरू, भिड हेर्नु मासुमा। मजाले पहिला हटिया गर्छु अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू गर्छु। उता पानीपुरीको स्मेल डाइरेक्ट मेरो नाकमा आउँदैछ साथीहरू। पहिला चाहिँ हटिया गर्छु, हटिया गरेर जाँदैछु घर साथीहरू। मरिजाउ कुना हो, तरकारी किन्दा किन्दा मर्छु मर्छु हटिया गर्दा गर्दा। आज चाहिँ 1000मा 200 रुपियाँ फर्काएर लाँदैछु, 800 सिद्ध्याएँ। मेरो बुढाले अहिले पैसा पनि पठाइदिनु भएको छैन मलाई, पठाउनु हुन्न पनि। अस्तिदेखि 3 महिना भइसक्यो पैसा नपठाएको, यही पैसामा गुजारा गरिरहेको छु। अहिले जब जब बुढा आउनुहुन्छ त्यहाँसम्म त सब पैसा खतम भएर बस दुवै बाबाजी कहीँ घुम्न पनि कसरी जानु। चोङ्गा त हुन्छ नै, चोङ्गा भनेको ढुङ्ग्री, हाम्रोतिर चाहिँ चोङ्गा भन्छ यसलाई नानीको लागि। अनि आज चाहिँ पकौडा पनि थिएन, सिधेको थियो, त्यही भएर नानीलाई मैले खुजुरी ल्याइदिएको छु, डोनट ल्याइदिएको छु। अनि यो जाबो यत्रो मुठाको 25 टका साथीहरू। टमाटर, बन्धा, के के लिएको छु अरू, सोयाबिन त निडेड मेरो घरमा, मुला, तेल प्लस भाँडा मस्काउने साबुन, मासु खत्तम। खुर्सानी यति दिनुहुन्छ नि मलाई 10 टकाको, अनि अर्को हटियासम्म सिधेको हुँदैन क्या खुर्सानी। अनि भन्नुहुन्छ खुर्सानी नै ल्याए नै ल्याए, अब यत्रो दिनुहुन्छ थप्पी थप्पी, जति जति अब यत्रो भागा त धेरै धेरै हुन्छ 10 रुपियाँको, मलाई चाहिँ अझै थपेर दिनुहुन्छ कि जहिले कति दिनुहुन्छ 10 रुपियाँको। अनि सिधिँदैन, हामी दालमा मात्रै खान्छौँ, अनि मेरो ससुराले खानुहुन्छ, म त खानै सक्दिनँ, पनिसमेन्ट गर्दा मात्रै खान्छु टिकटकमा। अब खाना बनाउँछु। अहिले त धेरै टाइम छ मेरो ड्याडी आउने टाइम, अझै अहिले कति 5 5:30 बजिरहेको छैन, 7:15 बजे आउनुहुन्छ मेरो ड्याडी। खानासाना पकाएर मोबाइल चलाएर सुतिरहेको हुन्छु कि एकछिन, अनि ड्याडी आउनुहुन्छ, आइसक्नुभयो। अब चाहिँ गएको खाना पस्किन खान। अनि आज मैले मासु पकाएको छु मात्र, अरू केही पनि पकाइनँ। सो आजको खाना चाहिँ यही हो साथीहरू, मासु भात अनि मुला। सिम्पल, केही पकाइनँ, कति तरकारी पकाउनु धेरै महँगो छ साथीहरू, एउटै तरकारी खान्छौँ बरु। ओके साथीहरू, अब भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु ल। आजको लागि चाहिँ यति नै, बाई बाई, गुड नाइट। नानीलाई पनि सुताइसकेँ मैले। अब चाहिँ म एकछिन मोबाइल चलाएर अनि लाइभ आउँछु टिकटकमा। जो जो मेरो लाइभ हेर्नुहुन्छ उनीहरूलाई थाहा होला होइन, गेम खेल्छु भनेर टिकटकमा म। So bye bye, good night साथीहरू। Hey guys, good morning once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि एज युजुअल भ्लग स्टार्ट हुँदैछ भान्सा कोठाबाट। अनि अहिले बहिनीसँग बोल्दै थिएँ, लाइन गयो बहिनीको, अनि भ्लग स्टार्ट गर्दैछु। आज हाम्रो मेला हो साथीहरू, धुनीको मेला, बाला चतुर्दशी। धुनीमा मेला लागिरहेको छ होइन, रामनवमीमा मेला लाग्छ, बिहा पञ्चमीमा मेला लाग्छ, एकादशीमा मेला लाग्छ, अरू छोटामोटा मेला चाहिँ लागिरहेको छ। तर धुनीमा सबभन्दा सबभन्दा ठुलो मेला भनेको आजको मेला हो। आज हेर्नु यति टिकटकमा आउँछ हाम्रो धुनीको बाला चतुर्दशीको। आज सतबीज छर्ने दिन हो नि त, बुढादेखि लिएर मौगी मुन्सादेखि लिएर छौरा छौरी बालबच्चा सबको भिड आज। जस्तो अरू मेलामा प्राय छौरा छौरीको भिड हुन्छ नि त कपालहरूको, तर यो मेलामा सबै सबै प्रजातिको भिड हुन्छ, एकदम एज एजको मान्छेहरू पाइन्छ आजको मेलामा। सतबीज छर्ने मान्छेहरू त बिहानै जान्छन्, बुढाबुढीहरू आफ्नो बाउको कसको नाममा सतबीज छर्न जान्छन्। यत्रो यत्रो के भन्नु, यत्रो यत्रो ढेरी बनेको हुन्छ सतबीजको, त्यति मान्छेले छर्छ। अनि बाबाजीहरूको त लाइन लागेको हुन्छ नि त जोगीहरूको, बा यति यति चामल दान गर्छ, यति यति भएको हुन्छ, यत्रो यत्रो ढेरी चामलको कति बोरा हुन्छ हुन्छ त्यति मान्छे जान्छ। ल सोच्नु यो मेलामा म चाहिँ सबै साल जान्छु, सबै साल। यो साल पनि घरमा भएको भए यो साल पनि फिक्स जान्थेँ, तर यहाँ छु मेरो बहिनीहरूले मलाई पुरा मिस गरिरहेछ, भन्दैछ कि त्यो यता त फिक्स जेती सिटीमा होस् कि ठेलामा होस् जेमा भए पनि म त लान्थेँ नि त उनीहरूलाई, जेमा भए पनि जान्थ्यो। तर म यहाँ छु, मेन लिडरै यहाँ छ, लिडर मै हो साथीहरू, सबलाई झखारेर मै लान्छु। अनि कोही गएको छैन, न मेरो न बिनिसा गएको छ, न पानु गएको छ, न पुच्की गएको छ, कोही गएको छैन, म यहाँ छु नि त बिचरा मेरो बहिनीहरू। अब नेक्स्ट टाइम जाउँला। तर म चाहिँ ठ्याक्कै पिरियड भएको छु कि, पिम्पल्सहरू हेरेर मलाई यस्तो बेला चाहिँ पिम्पल्स आउँछ कि, यस्तो बेला त अब मलाई दर्शन पनि गर्नु हुँदैन, त्यो कारणले पनि म गइनँ, नत्र म त अहिले पनि जान सक्छु, अहिले जान सक्छु अनि बेलुका घर आउन सक्छु। कसैलाई कल गरेँ भने धाइ पुग्छ मलाई लिन। मेरो मनै छैन यस्तो बेलामा, सिकसिक लाग्छ कि दर्शनै गर्न पाइनँ, जस मेलामा पैसा खर्च गर्न के जानु होइन, नत्र म अहिले पनि जान सक्थेँ। पानुलाई रुखमा आउँदैछु किनभने अरू अरू मेला धुनीको मेला चाहिँ हल्का दिउँसो नै 1-2 बजीतिर सकिन्छ होइन, तर यो मेला चाहिँ 4-5 बजेसम्म हुन्छ यो मेला। जङ्गलमा धेरै मेला लाग्दैन नि त, तर यो मेला चाहिँ बेलुकासम्म हुन्छ, यो मेला लाग्छ। अनि म जान सक्थेँ तर म जाँदिनँ, मेरो मनै छैन। म खाना पकाउँदैछु अहिले। आज म चाहिँ गुन्द्रुकको झोल पकाउँछु साथीहरू। यस्तो मलाई अस्तिदेखि खाउँ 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 मन लागेको थियो, तर गुन्द्रुकको झोलमा एक दुईवटा आलु उसिनेर बोइल गरेर मिक्स गरिदियो भने यस्तो मिठो हुन्छ नि। तर मेरो सासूलाई सुगर, अनि त्यही भएर खानु हुँदैन। अनि बाठे गुन्द्रुक पकाउँछु, टमाटर हाल्छु अनि दाल जस्तो झानेर अनि बनाउँछु सिम्पल तरिका। आज चाहिँ खानामा मैले बनाएको छु गुन्द्रुकको झोल, अनि यहाँ छ कोबी, फुलकोबीको भुटुवा भुजिया के भन्नुहुन्छ, गुन्द्रुकको झोल पकाएको छु आज मैले। अनि यता चाहिँ दुध फाट्यो साथीहरू। दुध फाट्यो भने के बन्छ अब, खिर्सा बनाउँछु यसलाई, घिवाडारी बनाउँछु। किन फाट्यो, कसरी फाट्यो, म त आफै अचम्म परिरहेको छु। जहिले मै तताउँछु कि, तर खोइ फेरि यस्तो पनि शङ्का लाग्छ। म चाहिँ पिरियड भएको छु नि त, अनि हिजै भएको, अनि हिजो तताएँ, कहिले पनि फुट्दैन थियो, फुट्यो। जहिले मम्मीले खानुहुन्छ अनि मेरो बच्चाले पनि खान्छ दुध रोटी चप्काएर, तर आज पुरै आधा लिटर दुध सबै फुट्यो, हिजै फुट्यो। अनि अब घिवाडारी बनाएर खान्छौँ हामी। अब चाहिँ म दुध चलाउँदिनँ जबसम्म यो छु तबसम्म। त्यस्तो पनि हुँदो रहेछ नि साथीहरू, मेरो मम्मीले भन्नुहुन्थ्यो कि, तर हुन्छ रियलमै। यदि तपाईँहरूलाई चाहिँ यो गुन्द्रुकको झोलको रेसिपी चाहियो भने कमेन्ट गर्नुहोला, अनि म नेक्स्ट टाइम पकायो भने रेसिपी पनि सेयर गर्नेछु तपाईँहरूसँग। मिठो छ, मिठो हुन्छ। घिवाडारी पनि रेडी साथीहरू। यदि तपाईँहरूको दुध पनि फुट्यो भने यतिकै वेस्ट नगर्नुहोला, यसरी पनि खान सकिन्छ मस्त चिनी हालेर। अब म खाना खान्छु गाइस। अब म भाँडा मस्काउँछु, खाना खाइसकेँ। अनि त्यसपछि यो घर निप्छु। माटोको घर त टाइम टाइममा निप्नुपर्छ नि त साथीहरू, नत्र फोहोर भइहाल्छ। सो म यो चाहिँ सबै निप्छु आज चुल्ली घर। यो बिल्लीमा के छ के छ साथीहरू, अहिले यसलाई पुरे होइन, माटी ठुसी ठुसी अब यो माथिबाट यस्तो दिन्छु होइन, एकछिनमा फेरि आफै तान्छ सबै माटो। कसले तान्छ, साँप छ कि गोही छ कि गोजर छ के छ के छ, मुस्किल, पत्तै लगाउन सकेको छुइनँ जहिले फेरि। अब चाहिँ घर निप्नुपर्छ है साथीहरू। गोबर दियो भने एकदम बलियो हुन्छ कि, जस्तो यो छ नि बुट्टा नक्साहरू यस्तो बन्दैन गोबरले छिटो। माटो मात्रै दियो भने छिटै नै धुलै धुलो धुलै धुलो हुन्छ कि, गोबर दियो भने चाहिँ त्यति छिटो चाहिँ हुँदैन। त्यही हो खासियत गोबरको, गोबर माटोले निपेको। यहाँ हेर्नु है, दरारै दरार छ साथीहरू। सबभन्दा सुरुमा यो दरार मुनाउनु पर्यो अनि मात्र निप्नुपर्छ। सबै गरेँ त हेर्नु न, भित्र चाहिँ निपिसकेँ भित्रको, अब यो बाहिर निप्छु। टाइम टाइममा निपिराख्नुपर्छ कि माटोको घर, नत्र चट्टा बद्रिन्छ चट्टा। यता पनि छ दरार। तर माटोको घर चुल्ही घर भयो भने राम्रो हुन्छ कि। अनि माथि चाहिँ फेरि पराल छ, एकदम मस्त। गर्मी महिनामा गर्मी फिल हुँदैन क्या, जस्तो टिनमा बा कस्तो तात्छ जिउ सिउ ज्वरो लागेको जस्तो, त्यस्तो चाहिँ हुँदैन। जाडोमा चाहिँ एकदम गर्मी गर्मी फिल हुन्छ, गर्मीमा चाहिँ चिसो चिसो यो परालको छानो भयो भने।
पहिला चाहिँ मेरो माइतमा पनि माटोकै टोङ घर थियो नि त, अनि पहिलादेखि नै मैले सिकेको यो यस्तो कामहरू। टोङ घर बा सिँढी लगाई लगाई निप्थे साथीहरू। मेरो टोङ दोमहला भन्नुहुन्छ के भन्नुहुन्छ, सिँढी लगाएर टिनमा चढेर यस्तो गरेर गर्थे। फेरि कोठा कोठावाला थियो, कोठा कोठामा सेतो अनि साइड साइडमा बोर्डरमा त्यो मोबिल लगाउनु पर्ने। बाप्रे यस्तो मुस्किल हुँदैन थियो। जान के बाजी लगाएर टिनमा चढेर कतिखेर चिप्लेर सुहाय भयो भने त बस राम राम परम धाम। तर त्यही पनि गर्थे। हेर्नु न उनीहरू चाहिँ पुरा खेलिरहेछन् भित्र। निपिसके साथीहरू, अब चाहिँ म गएको लुगा धुन। सब काम सिद्धे साथीहरू, अब चाहिँ म एकछिन सुत्छु। अनि बिर्सिन खोज्छु कि थाहा छ मेला जान पाउँदिनँ। टाइम टाइममा मेरो साथीहरूले यहाँ कल गरेर मलाई मेलाको याद दिलाइरहेछ, आउँदैनौ मेला आउँदैनौ, कहाँ छौ, मेला नै भनेर कल गर्दैछ। चोरसोम अफ गरेर सुतौँ कि क्या हो। झन् एउटा साथीले मेजबानी पनि बोलाएको थियो, उसको जङ्गलभन्दा अलिकति अगाडिको गाउँमा घर छ, मानपुर गाउँमा। अनि अस्तिदेखि मलाई बोलाएको थियो यो मेलामा मोज गर्नुपर्छ, मेरो घर आउनु, मेजबानी सेजबानी खाएर अनि मेला जानुपर्छ भनेर डन भएको थियो होइन। तर त्यही त हो साथीहरू, अगाडि नै प्लान गरेको कहिले पनि सक्सेस हुँदैन, प्राय कुनै कुनै सक्सेस हुन्छ, प्राय चाहिँ सक्सेसै हुँदैन। सो मेरो पनि सक्सेस भएन, जान पाइनँ। अनि भन्दै थियो अब त तिमी मेरो घर कहिले पनि आउँदैनौ। फेरि जुन जुन दिन बोलाउँछ नि कुनै न कुनै म कि त म यहीँ हुन्छु कि त कहाँ हुन्छु कि भ्याउँदिनँ, कहिले गएको छुइनँ, आज पनि जान पाइनँ। Sorry dear. ल म सुत्छु, सबैजना मोज गर्नु मेलामा, म चाहिँ सुतिरहेको छु। म चाहिँ सुतेर उठिसकेँ साथीहरू। एक त मेला जान पाएको छुइनँ, झन् म्यासेज उठ्ने बित्तिकै वाइफाई खोले अनि हेर्छु त टुङ टुङ म्यासेज आउँछ, खतरनाक मेला लागेको थियो सोल्टिनी, म त गएको थिएँ। जसले नमक कति छर्किन जान्छ मान्छेहरूले, म गइनँ त खतरनाक मेला लाग्यो। के गर्दैछ ओए ए मुख खोया मुख मुख कुन लगाला मुखमे हाँ मार्खे बा यतिटा बच्चा कलो चलाएर जान्छु ले कहीँ त मुख धोछु चम्की मुरहर दुईटा लगले इटा मौगी नै रहे बेला छु। गारा देख्न कत्नु छ। सो अब चाहिँ म गएको साथीहरू खानाको तयारी गर्न। अब के के पकाउँछु थाहै छैन। राई छ, राईमा आलु मिक्स गरेर पकाम भने मम्मीलाई छ सुगर, सुगर पेसेन्ट खानु हुँदैन। खै के गर्नु नगर्नु, दाल पकाम कि क्या हो। तर मम्मी चाहिँ बेलुका दुध रोटी खानुहुन्छ नि त, त्यो पनि सुरुमा चाहिँ तरकारी र रोटी खानुहुन्छ। अनि त्यही भएर चाहिँ हल्का तनाव छ, के गर्छु पता नहीं गाइस। एकदम सानैमा निक्लिरहेको छु के, माइतमा छु जस्तो, नरहे मुरहे। बाहिर उता मामाहरू हुनुहुन्छ, ससुराहरू। दाउरा लिन जाँदैछु साथीहरू, दाउराको व्यवस्था करना पर्ता है ना। यो लियो पछाडिको क्यामेराबाट भ्लग बनाउँदैछु है अहिले, टाइम टाइममा पछाडि अगाडि के के बनाउनु पर्छ नि त। यहाँ पनि छ दाउराहरू मेरो। ए व्यवस्था यति दाउरा भए पुग्छ। मलाई चाहिँ चुलोमै मनपर्छ क्या पकाउन, ग्यासमा दिक्क लाग्छ। ग्यासमा चाहिँ दाल दुधहरू चियाहरू यस्तो यस्तो भयो। मलाई त हतार भएको बेला पनि मान्छेहरूले भन्छ नि हतार हतारमा चाहिँ ग्यास, अह मलाई हतार हतारमा पनि दिक्कै लाग्छ ग्यासमा, झन् ढिलो हुन्छ के। मासु त झन् बाप्रे, ग्यासको मासु मलाई मन नै पर्दैन चुलोमा सार परपर परपर आफ्नो मनले होइन, जति जार दियो त्यति भुटिन्छ। मस्त लाल लाल बनाएर चुलोमै पकाउँछु। सो मलाई चाहिँ चुलै मनपर्छ साथीहरू, चुलो मेरो जिन्दाबाद। हस्, अब चाहिँ दालै बसाउँछु साथीहरू, दाल राई अनि आलु पकाउँछु। मतलब फाल्टा फाल्टै, राई फाल्टै पकाइदिन्छु, आलु फाल्टै पकाइदिन्छु। दाल पनि त चाहियो, काम गरेर आउनु हुँदैछ मेरो ड्याडी, दाल त चाहियो। मेरो चाहिँ फेरि आज एउटा अनलाइनको सामान आउनेवाला छ, तर उहाँको घर चाहिँ यतै त्यतरियामा हुनुको कारण घर आउने बेला ल्याइदिनुहुन्छ अरे, 6:30 बजे 7 बजे यस्तो। ल भन्नु त कसरी भ्लग बनाउनु। ल साथीहरू, आज चाहिँ म दाल राई अनि आलु पकाउँछु। आलु चाहिँ फाल्टै, यसलाई तरल भुट्छु यसलाई, अनि यसलाई पनि फाल्टै टमाटर हालेर बनाउँछु। अनि उता दाल पनि पाकिरहेछ। अनि कुरियरवालाको चाहिँ अहिलेसम्म कल आएको छैन, सायद ढिलो नै हुन्छ। मेरो भ्लगको टाइम पनि खुस्किन्छ, किनभने टाइममा हाल्नु पऱ्यो नि त भ्लग। सो के आउँछ त्यो म नेक्स्ट भ्लगमा तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउँछु। तपाईँहरूलाई थाहा छ कि म बिना भ्लग बनाए अनबक्सिङ पनि गर्दिनँ, मलाई एक्लै किन हेर्नु होइन, तपाईँहरूलाई पनि आफ्नो युट्युब फ्यामिलीसँग सँगसँगै अनबक्सिङ गर्न मजा आउँछ नि त। सो नेक्स्ट भ्लगमा अनबक्सिङ आयो भने सामान अब आज आउँछ कि आउँदैन, अहिलेसम्म त कल आएको छैन। सो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेट हुनेछ नेक्स्ट भ्लगमा, त्यति बेरको लागि bye bye, take care, love you all, good night guys.